सेवा सर्कल यस्तो देखा परिरहेको छ। हेर्नु न्यू लेखेको छ, म अहिले युज गरेको छुइनँ, अब युज गरेर पनि बताउन गइरहेछु। पहिला यो सेवा के छ कस्तो छ हेर्नु, म बताउन गइरहेछु। यदि तपाईँ ई सेवा प्रयोग गर्नुहुन्छ भने ई सेवामा एउटा नयाँ फ्युचर आएको छ। जस्तै हेर्नु म ओपन गरेर देखाउन गइरहेछु। यहाँ देख्न सक्नुहुनेछ ई सेवा छ, हेर्नु ओपन गर्छु, यसमा क्लिक गरेर हेर्नु, क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि माथि यो बायाँ साइड कुनामा एउटा प्रोफाइल छ, हेर्नु मेरो प्रोफाइल छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। हेर्नु ई सेवा सर्कल यस्तो देखा परिरहेको छ। हेर्नु न्यू लेखेको छ, म अहिले युज गरेको छुइनँ, अब युज गरेर पनि बताउन गइरहेछु। पहिला यो सेवा के छ कस्तो छ हेर्नु, म बताउन गइरहेछु। ई सेवा सर्कल कस्तो सुविधा हो म बताउन गइरहेछु, अनि त्यसपछि युज गरेर पनि बताउने छु। हेर्नु ई सेवा सर्कल यस्तो सुविधा हो जसले तपाईँ र तपाईँका साथीहरू, परिवार वा सहकर्मीहरू बीच पैसा पठाउने, माग्ने र खर्च बाँड्ने काम सजिलै बनाउन सकिन्छ। यसबाट सजिलै गर्न सक्नुहुन्छ। यसको मुख्य उद्देश्य भनेको पहिला हामीलाई कसैसँग पैसा पठाउन वा माग्न छुट्टै छुट्टै गर्नु पर्थ्यो। अब सर्कल बनाएर सबै साथीहरूलाई एउटै समूहमा राख्न सकिन्छ, एउटै समूहबाट गर्न सकिन्छ। त्यहीँबाट पैसा पठाउने, माग्ने वा खर्च बाँड्ने काम गर्न सकिन्छ। मानौ 4 जना साथीहरूसँग खाजाको बिल तिर्नु छ। अब जम्मा बिल 1000 आएको छ, हरेकको भागमा 250 पर्छ। अब ई सेवा सर्कलमा ती 4 जना साथीहरू राखेपछि स्प्लिट बिलको अप्सन आउँछ। त्यो थिचेपछि ई सेवा आफैले हरेकलाई रु 250 माग्ने अनुरोध पठाउँछ। सबै साथीहरूले पे थिचेपछि बिल बराबर मिल्छ। यसको मुख्य सुविधाहरू के छ भने सर्कल बनाउने, आफैको समूह बनाउन सकिन्छ, जस्तै family circle, friend circle, office circle आदि। सेन्ड मनीको प्रयोग गरेर समूहभित्रका सदस्यहरूलाई पैसा पठाउन सकिन्छ। रिक्वेस्ट मनीको प्रयोग गरेर साथी वा परिवारसँग पैसा माग्न सकिन्छ। स्प्लिट बिल प्रयोग गरेर साझा खर्च बराबर बाँड्न सकिन्छ। सेन्ड गिफ्टको प्रयोग गरेर साथीलाई उपहारका रूपमा पैसा पठाउन सकिन्छ। यसको केही फाइदा भन्न गइरहेछु। खर्च बाँड्न सजिलो हुन्छ, साथी परिवारबीच पैसा मिलाउन झन्झट घट्छ, सबै लेनदेन एपमै देखिन्छ, डिजिटल रूपमा मिलेर काम गर्न सजिलो हुन्छ। तर यसको प्रयोग गर्दा केही सतर्कता अपनाउनु पर्छ, जस्तै गलत मानिसलाई सर्कलमा नथप्नुहोस्, नराख्नुहोस्। रकम पठाउँदा वा माग्दा सधैँ नाम र नम्बर जाँच गर्नुहोस्। राम्रो इन्टरनेट र एप अपडेट आवश्यक गर्नुहोस्। छोटकरीमा भन्नुपर्दा ई सेवा सर्कल भनेको ग्रुपमा बसेर पैसा पठाउने, माग्ने र खर्च बाँड्ने सजिलो तरिका हो। यो फिचर साथीहरू वा परिवारसँग सँगै खर्च गर्नेहरूका लागि धेरै उपयोगी हुन्छ। ल त अब म युज गरेर देखाउन गइरहेछु कसरी युज गर्ने। हेर्नु यहाँ देख्न सक्नुहुन्छ ई सेवा, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। यस्तो देखा परेपछि माथि कुनामा बायाँ साइडमा आफ्नो प्रोफाइलमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ यस्तो देखा पर्छ। यस्तो देखा परेपछि हेर्नु गेट स्टार्टेड, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ अहिले म युज गरेको छुइनँ, अब म युज गरेर देखाउन गइरहेछु। यस्तो देखा परेपछि माथि स्क्रोल गर्ने, हेर्नु यसरी हेर्नु स्क्रोल गरेर अब स्क्रोल गरेपछि यदि तपाईँ चाहनुहुन्छ भने यो सबै पढ्न सक्नुहुनेछ। अब I agree लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भने I agree to the term of service and privacy policy। यसको दायाँ साइड कन्टिन्यू लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ फोटो अपलोड गर्नुपर्छ। हेर्नु ट्याप टु अपलोड फोटो, यहाँ देख्न सक्नुहुन्छ क्यामेरा जस्तै, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँ क्यामेराबाट लिन चाहनुहुन्छ भने क्यामेराबाट लिन सक्नुहुनेछ। टेक अ फोटोमा क्लिक गरेर ल त अब म चुज फ्रम ग्यालीबाट सेलेक्ट गर्छु अनि एउटा फोटो अपलोड गर्छु। हेर्नु चुज फ्रम ग्यालीमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ ग्याली ओपन भइसकेको छ। अब एउटा फोटो सेलेक्ट गर्छु अनि अपलोड गर्छु। हेर्नु यो फोटो सेलेक्ट गर्छु। सेलेक्ट गरेर अब सेलेक्ट गरेपछि यहाँ देख्न सक्नुहुन्छ हेर्नु अपलोड भइरहेछ। हेर्नु अपलोडिङ लेखाइसकेको छ। हेर्नु अब एकछिनमै अब भइहाल्छ। हेर्नु अलि नेट स्लो चलिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अपलोडेड लेखाइसकेको छ र कन्टिन्यूमा क्लिक गर्नुपर्छ। तल क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ युजर नेम राख्नुपर्छ। अब यहाँ युजर नेम क्रिएट गर्नुपर्छ। हेर्नु माथि लेखेको छ create a eSewa circle user name. हेर्नु यहाँ म लेख्छु। हेर्नु यहाँ यति अभाइलेबल देखाइरहेछ। हेर्नु तल यो सेलेक्ट गर्छु। हेर्नु एउटा सेलेक्ट गरेर अब सेलेक्ट गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अब तल कन्टिन्यूमा क्लिक गर्नु। हेर्नु म क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि फेरि कन्टिन्यूमा क्लिक गर्नुपर्छ। हेर्नु तल क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि हेर्नु यहाँ के लेखेको छ, हेर्नु नो फ्रेन्ड्स येट, अहिलेसम्म म फ्रेन्ड्सहरू एड गरेको छुइनँ। हेर्नु अब यहाँ देख्न सक्नुहुनेछ फ्रेन्ड्स लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँबाट तपाईँ फ्रेन्ड्स एड गर्न सक्नुहुनेछ। हेर्नु म एड फ्रेन्ड्समा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ, हेर्नु क्युआर ओपन भइसकेको छ। क्युआर स्क्यान गर्नेवाला तपाईँ क्युआर आफ्नो साथीको क्युआर स्क्यान गरेर एड गर्न सक्नुहुनेछ। ल त अब वाइल युजिङ the एपमा क्लिक गर्नुपर्छ। यहाँ हेर्नु त्यसपछि हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि हेर्नु यदि तपाईँ आफ्नो सर्कल ई सेवा सर्कल क्युआर हेर्न चाहनुहुन्छ भने माथि देख्न सक्नुहुन्छ my ई सेवा सर्कल। हेर्नु यसमा क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो ई सेवा सर्कलको क्युआर ओपन भइसकेको छ। हेर्नु यहाँ देख्न सक्नुहुन्छ। अब ब्याक जान्छु। हेर्नु यहाँ देख्न सक्नुहुन्छ ग्रुप्स, यसमा क्लिक गरेर अब यसमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट अ न्यू ग्रुप, यसमा क्लिक गरेर नयाँ ग्रुप बनाउन सक्नुहुनेछ। हेर्नु यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ एड फ्रेन्ड्स, यसमा क्लिक गरेर अब क्लिक गरेपछि यहाँ साथीहरूलाई एड गर्न सक्नुहुनेछ। एड गर्नको लागि एड फ्रेन्ड्समा क्लिक गर्नुपर्छ। हेर्नु यहाँ क्लिक गरेर अब क्लिक गरेपछि त्यसको क्युआरले स्क्यान गरेर तपाईँ एड गर्न सक्नुहुनेछ।
क्लिक गर्छु।
हेर्नु म बाइक जान्छु। हेर्नु बाइक आयो। अब बाइक आएपछि यहाँ देख्न सक्नुहुन्छ। हेर्नु यहाँ साथी पनि सर्च गर्न सक्नुहुन्छ, माथि सर्च फ्रेन्ड्स लेखेको छ, यसमा क्लिक गर्दा हेर्नु यदि धेरै साथीहरू एड गर्नुभएछ भने हेर्नु म ब्याक जान्छु। हेर्नु बाइक आयो। अब बाइक आएपछि यहाँ देख्न सक्नुहुन्छ। हेर्नु यदि तपाईँ ग्रुपको नाम राख्न चाहनुहुन्छ भने इन्टर ग्रुप नेम यसमा क्लिक गरेर तपाईँ नाम राख्न सक्नुहुनेछ। ल त म नाम राख्छु। हेर्नु ल त म ग्रुप नेम पछि राखेर सेभ गर्छु। हेर्नु अहिले राख्दिनँ, म ब्याक जान्छु। हेर्नु बाइक आएँ। अब बाइक आएपछि अब यहाँ देख्न सक्नुहुन्छ तल प्रोफाइल, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ। हेर्नु नो फ्रेन्ड्स येट लेखेको छ, अहिले फ्रेन्ड्सहरू एड गरेको छुइनँ, म पछि एड गर्छु। हेर्नु र यहाँ नो ग्रुप येट अहिले क्रिएट गरेको छुइनँ, म पछि गएर क्रिएट गर्छु। हेर्नु अहिले क्रिएट गर्दिनँ। यदि तपाईँ फ्रेन्ड्स एड गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ एड फ्रेन्ड लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब एड फ्रेन्ड्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि अब क्युआर ओपन हुन्छ। क्युआर स्क्यान गर्नेवाला साथीको क्युआर स्क्यान गरेर तपाईँ एड गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो ई सेवा सर्कलको क्युआर हेर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुनेछ माथि my ई सेवा सर्कल क्युआर लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ। यसरी नै हेर्न सक्नुहुनेछ तपाईँ आफ्नो क्युआर। ल त हेर्नु म ब्याक जान्छु। अब यहाँ देख्न सक्नुहुन्छ। हेर्नु यहाँ म ब्याक जान्छु। यहाँ देख्न सक्नुहुन्छ नो ग्रुप येट, अहिलेसम्म म ग्रुप क्रिएट गरेको छुइनँ। क्रिएट नाउमा क्लिक गरेर ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट अ न्यू ग्रुप, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब एड फ्रेन्ड्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि एड फ्रेन्ड्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। ग्रुप क्रिएट गर्नको लागि हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि क्युआर ओपन हुन्छ। अब यहाँबाट स्क्यान गरेर अब यहाँबाट तपाईँ साथीको क्युआर स्क्यान गरेर ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। ल त म गर्दिनँ। हेर्नु म ब्याक जान्छु। हेर्नु म ब्याक आएँ। अब ब्याक आएपछि यहाँ देख्न सक्नुहुनेछ यदि तपाईँ आफ्नो साथीहरूलाई आफ्नो बर्थडे सेयर गर्न चाहनुहुन्न भने यहाँ देख्न सक्नुहुन्छ यहाँ टिक लागेको छ, सेयर your birthday date लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु यो साइनलाई, यो क्रेक्ट साइनलाई हटाउनुपर्छ। हेर्नु म हटाउँछु। हटाएँ। अब हटाएपछि यहाँ देख्न सक्नुहुन्छ अब मेरो जुन बर्थडे छ त्यो सेयर हुँदैन मेरो साथीहरूलाई। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। अब यहाँ देख्न सक्नुहुन्छ ग्रुप्स लेखेको छ, यसमा क्लिक गरेर तपाईँ ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। हेर्नु क्रिएट अ न्यू ग्रुप लेखेको छ, यसमा क्लिक गरेर तपाईँ एड फ्रेन्ड्समा क्लिक गरेर तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। ल त हेर्नु म ब्याक जान्छु। यहाँ देख्न सक्नुहुन्छ फेरि यहाँ फ्रेन्ड्स लेखेको छ, यसमा क्लिक गरेर तपाईँ फ्रेन्ड्सहरू एड गर्न सक्नुहुन्छ। हेर्नु यहाँ एड फ्रेन्ड्स लेखेको छ, यसमा क्लिक गरेर हेर्नु म क्लिक गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ देख्न सक्नुहुन्छ क्युआर ओपन भयो। अब यहाँबाट तपाईँ क्युआर स्क्यान गरेर एड गर्न सक्नुहुन्छ। ल त अब म होममा क्लिक गर्छु। हेर्नु यहाँ देख्न सक्नुहुन्छ क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ प्लस, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ पे रिक्वेस्ट, यसमा क्लिक गरेर हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यसबाट तपाईँ यदि तपाईँ साथी एड गर्नुभएछ भने यसबाट पैसा अरूलाई पठाउन सक्नुहुनेछ र
पैसा माग्नको लागि रिक्वेस्ट गर्न सक्नुहुनेछ।
ल त हेर्नु म ब्याक जान्छु। अब यहाँ देख्न सक्नुहुन्छ बिल स्प्लिट, यसमा क्लिक गरेर हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ पैसा लेखेर जति साथीहरू छन् ती सबैमा बराबर पैसा बाँड्न सक्नुहुनेछ।
ल त अब म ब्याक जान्छु। हेर्नु
अब यहाँ देख्न सक्नुहुन्छ सेन्ड गिफ्ट, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ गिफ्टहरू सेन्ड गर्न सक्नुहुन्छ। हेर्नु यहाँ देख्न सक्नुहुन्छ
गिफ्टहरूमध्ये कुनै पनि पठाउन सक्नुहुनेछ।
जस्तै हेर्नु म एउटा गिफ्टमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि गिफ्टको मार्फत पैसा पठाउन सक्नुहुन्छ। हेर्नु अब ब्याक जान्छु, यहाँ देख्न सक्नुहुन्छ।
यहाँ देख्न सक्नुहुन्छ एड फ्रेन्ड्समा क्लिक गरेर फ्रेन्ड्सहरू एड गर्न सक्नुहुन्छ।
ल त म पुरै कुरा भनिसकेको छु।
र यहाँ देख्न सक्नुहुन्छ कति पैसा कलेक्ट गर्नुभएछ त्यो यहाँ देखा पर्छ र कति पैसा पे गर्नुभएछ त्यो यहाँ देखा पर्छ। हेर्नु म कलेक्ट गरे पनि छुइनँ र पे गरे पनि छुइनँ। ल त म सबै कुरा भनिसकेको छु। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।